नमस्कार। सङ्घीय निजामती सेवाले अन्य सरकारी सेवामा नायब सुब्बाको पदमा नयाँ भर्ना रोकेको भए पनि परराष्ट्र सेवामा भने नायब सुब्बाको पदमा नयाँ भर्ती नरोकिने भएको छ। परराष्ट्रमा खरिदारको दरबन्दी नरहेको कारण नायब सुब्बाबाटै नयाँ भर्ना हुने भएको हो। परराष्ट्रमा खरिदारको दरबन्दी नरहेको कुरा परराष्ट्र मन्त्रालयका सहसचिव शरद आरनले जानकारी दिनुभएको छ। खरिदारको दरबन्दी नभएको अवस्थामा नायब सुब्बा पदमै नयाँ भर्ना गरिने कानुनी व्यवस्था गरिएको छ यो सङ्घीय निजामती सेवा ऐनमा। यो व्यवस्था कहाँ गरिएको छ भनेर म तपाईँलाई यहाँ देखाउँछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ दफा सङ्घीय निजामती सेवाको दफा 10मा, दफा 10 को उपदफा 1 को खण्ड ङ मा राजपत्र अनङ्कित सहायक पाँचौँ प्रथम श्रेणी भनेको यो नायब सुब्बा हो। यसमा चाहिँ बढुवाद्वारा पदपूर्ति गर्ने 100% भनेर यहाँ लेखिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तर यही दफाको, यही निजामती सेवाको 10औँ दफा यहाँ हेर्नुहोस्, 10औँ दफाको उपदफा 11मा यहाँनिर मैले गोलो पनि लगाएको छु। उपदफा 11मा चाहिँ के भनिएको छ त भन्दा उपदफा 1 को खण्ड ङमा भनेको अहिले भर्खर मैले माथि देखाएँ जुन नायब सुब्बा पदमा 100% बढुवाद्वारा पदपूर्ति गर्ने भन्ने व्यवस्था त्यहाँ गरिएको थियो। त्यसको सन्दर्भमा यहाँ उपदफा 11मा भनिएको छ, उपदफा 1 को खण्ड ङमा जुनसुकै कुरा लेखिएको भए तापनि राजपत्र अनङ्कित द्वितीय श्रेणीको पदको दरबन्दी नरहेका सेवा समूह वा उपसमूहको हकमा राजपत्र अनङ्कित प्रथम श्रेणीकै पदमा 100% खुला प्रतियोगिताद्वारा पूर्ति गरिनेछ भनेर दफा 11मा यहाँ व्यवस्था गरिएको छ। त्यसकारण परराष्ट्र मन्त्रालयको नायब सुब्बाको तयारी गरिरहेका साथीहरूलाई मेरो अनुरोध छ कि नायब सुब्बामा अब भ्याकेन्सी हुँदा नायब सुब्बामै हुन्छ, खरिदारमा हुँदैन। तपाईँहरूले निर्धक्कसँग परराष्ट्रको नायब सुब्बाको तयारी गरिरहन चाहिँ तपाईँले सक्नुहुनेछ। हवस् त, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।